प्रतिनिधिज्यूहरू, मेरो प्रशिक्षक गुरु, अन्य खेलका प्रशिक्षक गुरुहरू, मेरो टिममेट, मेरो भलिबल परिवार अनि मेरो प्रिय खेलप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक धन्यवाद।
पार्टनरको रूपमा रहेको थियो खल्ती बाई आइएमई र खल्ती बाई रहेको थियो। यसै गरी फेसबुक मार्फत गरिएको भोटिङको मतभार 25% रहेको थियो भने विभिन्न राष्ट्रिय खेल सङ्घका मुख्य प्रशिक्षकज्यूहरूबाट गरिएको 0.5% रहेको थियो भने नेपाल खेलकुद पत्रकार मञ्चका सम्पूर्ण सदस्यहरूको मतभार 12.5% रहेको म यहाँहरूमा जानकारी गराउन चाहन्छु। अब यो हाम्रो गेस्ट अफ अनर्सहरूले यसको उद्घोष गर्नुहुन्न र यसको लागि पनि एउटा छुट्टै भिजुअल प्रेजेन्टेसन रहेको छ र यस एनएसए पल्सर स्पोर्ट्स अवार्ड 2081को पिपल्स चोइस अवार्डमा कुन कुन मनोनित खेलाडीहरूले कति कति मत प्राप्त गरे र विजेता को बन्नुभएको छ, त्यसको लागि तयार पारिएको भिजुअल प्रेजेन्टेसन प्लिज। पाँचबाट चार खेलाडी भएको छ यति बेला, देख्न सक्नुहुन्छ यहाँहरूले। चारबाट तीन खेलाडी पुगेको अवस्था छ। रेखा पौडेल, पूजा बहादुर, हिमाल सुनारी, हिमाल सुनारी र रेखा पौडेल। विजेता हिमाल सुनारी भलिबल 48.10% मत प्राप्त गर्दै भलिबलका हिमाल सुनारी। एनएसए पल्सर स्पोर्ट्स अवार्ड 2081को पिपल्स चोइस अवार्डका विजेता हुने। रेखा पौडेलले अन्तिम समयसम्म कडा टक्कर दिएको अवस्था छ। अन्तत हिमाल सुनारी यस विधाको विजेता बन्न सफल। तर्फबाट केही शब्द राखिदिनु हुनका लागि ग्रुप फोटो सेसन लगत्तै प्लिज। दुई शब्दको लागि अनुरोध गर्न चाहन्छु, पोडियममा आइदिनु होला।
नमस्ते सम्पूर्णमा। सर्वप्रथम नेपाल खेलकुद पत्रकार मञ्च अध्यक्ष निरञ्जन अधिकारीज्यू अनि उहाँको टिमलाई धेरै धेरै धन्यवाद। यस कार्यक्रममा उपस्थित युवा तथा खेलकुद मन्त्री बल्लु गुप्तज्यू, पोखरा महानगरपालिका मेयर धनराज आचार्यज्यू, विभिन्न खेल संस्थाका प्रतिनिधिज्यूहरू, मेरो प्रशिक्षक गुरु, अन्य खेलका प्रशिक्षक गुरुहरू, मेरो टिममेट, मेरो भलिबल परिवार अनि मेरो प्रिय खेलप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक धन्यवाद। आज यो पल्सर स्पोर्ट अवार्डको पिपल चोइस अवार्ड हात पार्नु केवल मेरो ट्रफी पाउनुको लागि मात्रै होइन, यसलाई छातीमा टाँसेको जस्तै महसुस गरेको छु। मलाई माया गरेर, विश्वास गरेर भोट हाल्नुहुने सम्पूर्ण भलिबल दर्शक तथा खेलप्रेमी मानवहरूलाई thank you so much भन्न चाहन्छु।
पुनः एकपटक हार्दिक बधाई छ हिमाल सुनारी। यहाँलाई जानकारी गराउन चाहन्छु, उसु खेलाडी विजय सिन्जाली यति बेला वैदेशिक प्रशिक्षणमा रहेको कारण उहाँका पिताजी हाम्रो यस अवार्ड सेरोमनीमा सरिक हुनुभएको छ। विजय यहाँलाई पनि हार्दिक बधाई छ। सम्पूर्ण नोमिनिजहरूलाई पनि हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। प्लिज आसन ग्रहण गरिदिनु होला।